आँखाले बोल मायालु, मनैले बोले त कसले पो सुन्छ र? मुखमुखैले बोल मायालु, नजरै जुधे त भुतुकै हुन्छु म न्याउली बनैमा, हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा। Thank you.
Thank you, thank you. स्वरमा जादु छ शान्तिको। धेरै धेरै धन्यवाद मेरो यो रिक्वेस्ट स्वीकारिदिएकोमा। टिका सर लाग्ने कस्तो लाग्यो? त्यो उद्देश्य प्राप्त हुन्छ नै। धेरै धेरै शुभकामना। र कार्यकारी निर्मातामा प्रदीप धामी। प्रदीपजी कता हुनुहुन्छ? आउनुहोस्, पाउँछौँ हामी। र पछिल्लो समय चलचित्रको अथवा भनौँ इन्टरटेनमेन्ट प्रोग्रामहरूको चाहिँ कोअर्डिनेटरको रूपमा सुरक्षाले जुन काम गरेको छ, प्रशंसनीय छ। एकचोटि ताली, नारी सम्मान हो यो। सुरक्षालाई बधाई। हल्लो मान्नेहरू पनि मैले धेरै मान्छे भेट्टाएँ। चाडबाडमा दयाहाङको फिल्म हुनुपर्थ्यो भन्नेहरू धेरै हुनुहुन्छ। यो लोकप्रियता, यो माया कमै कलाकारले पाउँछन्। पछिल्लो समय दयाहाङ राईले पाएको छ। एकचोटि जोरदार ताली र सम्मान दयालाई। दया, धेरै धेरै बधाई, अझ बढी सफल हुनु गर्छ त्यो पनि थाहा छैन, तर अहिलेसम्मलाई नायकका हिसाबमा कुरा गर्दा, मुख्य पात्रका हिसाबमा कुरा गर्दा विजय बरालमा त्यो जस जान्छ। फेरि पनि एकचोटि जोरदार ताली विजय बराललाई, पूर्णबहादुरको सारङ्गी। सेभेन सिजबाट को हुनुहुन्छ त्यता? रमेशजी हुनुहुन्छ, एकचोटि उभिदिनुहोस्, तपाईँलाई पनि सम्मान एकचोटि हाम्रो टिमको तर्फबाट छ। समृद्धि अर्याललाई, नवनायिका समृद्धि अर्याल र लक्की नायिका भन्छु म। धेरै धेरै शुभकामना समृद्धिलाई। ल, बिचमै उभ्यौँ। चलचित्रमा चाहिँ कसकी नायिका हो भन्ने कुरा चाहिँ चलचित्र हेरेपछि मात्र थाहा हुन्छ, होइन? दयाकी नायिका कि विजयकी नायिका? अब अगाडि बढौँ म, मलाई लाज हुने भयो यहाँ। अब कलाकारको कुरा गर्दा प्रमुख कलाकारमा पशुपति राई, सशक्त अभिनय गर्ने कलाकार। कता हुनुहुन्छ पशुपतिजी? हुनुहुन्छ? हुनुहुन्छ मौसीजी? हुनुहुन्न। प्रदीप कुमार चौधरी, कमल देवकोटा, यो नाम मैले अगाडि आउनको लागि लिएको है। रामबाबु रेग्मी, सुशील तामाङ, सुजन थापा बाल कलाकार।
बिहानले दिउँसोको सङ्केत गर्छ भन्थे। अब यो सुन्दर बिहानी त हो, तर पुरा दिन नहेरीसम्म यसलाई भन्न सकिँदैन। यद्यपि दुईजना सिद्धहस्त कलाकार एउटै पर्दामा, एउटै क्यानभासमा, त्यो पनि वरिष्ठ र बलरामको अवतारमा आउनु भएको छ। मैले यसलाई प्रारम्भिक रूपमा एउटा सुखद र सँगसँगै सुन्दर सुरुवातका रूपमा लिन सकिन्छ। सम्भवतः भाइटिका र त्यस पछाडिको पटाक्षेप अझै सुन्दर हुन्छ। धन्यवाद।
अब यो टिमलाई एकचोटि मनदेखि ताली बजाइदिउँ न। सफलताको शुभकामना स्वरूपको यो ताली वरिष्ठ बलरामलाई, यो टिमलाई। ठिक छ? अब माइक मैले शान्तिश्रीजीलाई दिएँ। अब साङ्गीतिक माहौल अलिकति अगाडि बढाइदिउँ न सुमधुर रूपमा।
Thank you so much दाइ। अनि वरिष्ठ बलराम टिमलाई धेरै धेरै शुभकामना। वरिष्ठ बलरामको ट्रेलर आज रिलिज भएको छ। गीत एकदमै यहाँहरूले एकदमै धेरै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। न्याउली बनैमा आज प्रशान्तजी हुनुहुन्न, दुईजना भएको भए अझ मजा आउँथ्यो गाउनलाई, तर म चाहिँ छोटो लाइन मात्रै प्रशान्तजीको र मेरो दुइटै गाउँछु। आँखाले बोल मायालु, मनैले बोले त कसले पो सुन्छ र? मुखमुखैले बोल मायालु, नजरै जुधे त भुतुकै हुन्छु म न्याउली बनैमा, हितैको मायालाई राखे मनैमा, हितैको
Thank you. स्वरमा जादु छ शान्तिको। धेरै धेरै धन्यवाद मेरो यो रिक्वेस्ट स्वीकार दिएकोमा।
नमस्कार। तपाईँहरू हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो। यो चाहिँ मेरो चाहिँ प्रोडक्सनको हिसाबले एउटा पहिलो फिल्म हो, तर हामी यो मुभी क्षेत्रमा चाहिँ पुरानै छौँ। हामी पहिला एक्जिबिटर हौँ। हाम्रो धरानको फ्रेन्च सिनेमाज, बुटोलको फ्रेन्च सिनेमाज हाम्रै हो। त्यसपछि हामी डिस्ट्रिब्युसन पनि छौँ, कुबेर सिने डिस्ट्रिब्युसन, जुन फिल्म हामीले यो फिल्म पनि हामी नै भ्याली भएर डिस्ट्रिब्युट गर्दैछौँ। त्यो हुँदै हामी अब प्रोडक्सनमा आएको छौँ। तपाईँहरूको साथ सहयोगको लागि धेरै धेरै धन्यवाद। अब बाँकी कुरा हाम्रो डाइरेक्टर साहबले दिनुहुन्छ।
सर्वप्रथम त यहाँ सबै पाल्नु भएको छ हाम्रो निमन्त्रणा स्वीकार गरेर, thank you very much. र नरेश दाईलाई चाहिँ स्पेसल आज यस्तो टाइममा पनि हजुरले टाइम निकालेर आइदिनु भयो, thank you. अनि अब सबै मेकरहरूले भन्ने त एउटै कुरा हो, हामी कोसिस गर्छौँ, कोसिस गरिरहेछौँ, राम्रो बनाउने कोसिसमा छौँ भन्ने कुरा नै हो त्यो। सबैले भन्ने एउटै कुरा हो। अब धेरै त के बोलौँ। कार्तिक 6 मा फिल्म रिलिज हुँदैछ, हजुरहरूले गएर हेरिदिनु होला कस्तो खालको फिल्म बनेको छ। सहयोग सपोर्ट सबैबाट आशा गर्छौँ। Thank you, धन्यवाद।
Thank you. अब यता प्रदीपबाट कुरा सुरु गरौँ।
होस्टेल रिटर्न गर्दाखेरि एज अ पिके डनको रूपमा जसरी मन पराइदिनु भएको थियो, त्यसको अलिकति एडभान्स भर्सन हो यो। यसमा माइला म भाइलेन्स गर्न आएको मुडमा छैन आज भन्ने टाइपमा, होइन एक्सन जाओस् न है, ठिक छ। अनि यो आउँदै गरेको अब यो के भन्छ तिहारमा, भाइटिकामा, अनि 6 गते होइन त, कार्तिक 6 गते हामी सबैजना हल हलमै भेट्नेछौँ। अब स्पेसली हाम्रो काम अब एउटा क्यामेरामा कैद भइसकेको छ, अब यहाँहरूको नजरसम्म पुगोस्, यहाँहरूको नजरमा कस्तो देखिन्छ, हामी प्रतिक्रियाका अलिक भोका नै हुन्छौँ कलाकारहरू। अब धेरै वर्षपछि आएको छु, यहाँहरूको साथ सपोर्ट र मायाको अलिकति खाँचो नै हुन्छ मलाई चाहिँ होइन। अब दाइहरू हुनुहुन्छ, मेरो अब भाइ, एउटै पर्दामा धेरै पछि आएको छौँ, अब केही न केही ल्याएको छौँ, बनाउने कोसिस गरेको छौँ होइन। अब समग्र रूपमा साथीहरूसँग फिल्मी सहकार्य पनि भयो, नाटकीय सहकार्य त थियो नि, अब फिल्मी सहकार्य पनि भयो। अब कहिलेकाहीँ यसो मिल्यो भने म पनि फिल्ममा यसो देखिँदै गर्नु पर्ला जस्तो लाग्यो आज ट्रेलर हेर्दाखेरि चाहिँ होइन। धन्यवाद।
प्रदीप भाइको रहर पनि सबै पुरा होस्, धेरै धेरै शुभकामना।
यो गीतलाई पनि मन पराइदिनु भएको छ, पोस्टर टिजरलाई पनि मन पराइदिनु भएको छ, अब यो ट्रेलरलाई पनि केही एक किसिमको छ। सुरुको डायलगले अलिक बढी छोयो मलाई, किन भन्दा ट्रेलर आजै हेरेको, सुटिङ हुँदाखेरि त्यो डायलग सुनेको थिइनँ। त्यो मान्छेको जातको कुरा गर्दाखेरि चाहिँ कस्तो मजाले त्यो ओपनिङ भएको छ त्यो सिनको, अनि त्यो जोड्दै जोड्दै लागेको छ कथालाई, त्यो रमाइलो लागेको छ। अब हजुरहरूलाई पनि लाग्छ के हुन्छ कस्तो लाग्छ, अब तपाईँहरूको माध्यमबाट उहाँहरूसम्म पुर्याइदिनु होला, हेरिदिनु होला। अब हाम्रो काम कर्म भनेको चाहिँ यस्तै काम गरिरहने, सचेत सजग भइरहने, बनाइरहने हुन्छ। अनि हामी यता बसिरहँदा अब दुईवटा टिम देखिहाल्यो, बलराम र वरिष्ठको टिम। मेरो बलराम टिम उतातिर छ, सबै ग्याङ त्यतै बसिरहेको छ। दाईको टिम चाहिँ बरु साइडमा पिकेडन आइहाल्यो, मेरो टोली त्यता छ। तपाईँहरूलाई विशेष धन्यवाद, thank you so much उपस्थितिको लागि।
विजयलाई धेरै धेरै धन्यवाद, अझ बढी सफलता मिलोस्, शुभकामना। अब समृद्धिका कुरा।
नमस्ते सबैजनालाई, सबै मिडियाकर्मी र दर्शकहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु म नयाँ नायिकालाई माया र सपोर्ट दिइदिनु भएकोमा। अनि नेपाली मेरो त्यस्तो स्पष्ट छैन, तर म इम्प्रुभ गर्न खोजिरहेको छु। अनि हजुरहरूलाई यो ट्रेलर राम्रो लाग्यो होला म आशा गर्दछु। अनि त्यति हो, अब कार्तिक 6 गते अब त्यो थाहा हुन्छ, त्यही हो। धन्यवाद।
नाम नै समृद्धि, नाम अनुसारको समृद्धि मिलोस्, शुभकामना।
Thank you.
र नेपाली त्यति स्पष्ट छैन भन्नाले कुन चाहिँ भाषा स्पष्ट छ?
इङ्ग्लिस।
इङ्ग्लिस, ओके, मिक्स गर्दै हुन्छ नत्र है। ल, अबका लागि दयाहाङ राई।
धन्यवाद दाइ। उपस्थित हुनुभएका सम्पूर्ण नमस्कार। वरिष्ठ बलराम टिम सबैको तर्फबाट धन्यवाद। ट्रेलर हेरिहाल्नुभयो, हामीले भन्ने कुरा त्यति नै हो। आउँदै गरेको तिहार अनि छठको तपाईँहरूलाई धेरै धेरै शुभकामना। सुरेन दाईले भन्नुभयो एउटा मेकरले कोसिस गर्ने हो, हामी एक्टरले पनि एउटा कोसिस गर्ने हो, यो हाम्रो कोसिस हो।
त्यो कोसिसमा कोही कोही बेला मासमा पुग्दाखेरि सहमत असहमत हुन्छ, स्वीकार अस्वीकार पनि हुनसक्छ। त्यो दुवै कुरालाई हाम्रो तर्फबाट स्वीकार्य छ, हामीले कोसिस गरेका छौँ। त्यो कुरामा चाहिँ नि तपाईँ सञ्चारकर्मी, मिडियाकर्मी, पत्रकार सबैले चाहिँ नि दर्शकमाझ चाहिँ पुर्याइदिनु होला। कार्तिक 6 गतेदेखि चाहिँ नि हाम्रो चलचित्र प्रदर्शन भइरहेको छ देश तथा विदेशमा भनेर। त्यस पछाडिको कुरा चाहिँ नि हाम्रोभन्दा नै बढी मात्रामा यहाँ उपस्थित हुनुभएका तपाईँहरूकै हुनेछ, यो अपेक्षा गरेको छु। र सम्पूर्ण वरिष्ठ बलराम टिमलाई सम्झिन चाहेँ। यहाँ भएकोमा नभेटेको करिब शान्तिश्रीजी हुनुहुन्छ। उहाँको गायकी आवाज त छँदैछ, तर उहाँले त्यो आवाजलाई जसरी खेलाउनुहुन्छ त्यसको चाहिँ फ्यान हुँ म पनि है। एकदमै कम भेट हुन्छ, मैले सायद दोस्रो या तेस्रो पटक भेट भएको तपाईँले। अरू त पिके तिमी छँदैछौ, कन्टिन्यू गर। विजय त छँदैछ, विजय हामी त भेट भइरहन्छ। समृद्धिलाई धेरै धेरै तिमीलाई शुभकामना आगामी दिनको लागि। एकदमै राम्रो काम गर्छ। मैले थोर बहुत हामीले सँगै बसेर उसको कुरा सुन्ने मौका पाएको छु। विशेष चाहिँ तिमीलाई धेरै धेरै शुभकामना। हस्, धन्यवाद।
Thank you. अझ बढी सफलता मिलोस्, दयालाई खुसी मिलोस्।
भोलि गएर यो गीत चाहिँ कुन फिल्मको हो भन्ने पनि रजिस्टर त गर्नु पऱ्यो नि त होइन। त्यही हिसाबले हामीले अलिकति कमर्सियल हिसाबले नै बनाउनु
त्यो प्लेसमेन्ट त्यहीँ ठिक थियो र भन्न मात्र खोजेँ मैले।
प्लेसमेन्ट मेरो लागि त्यही ठिक थियो, अब हजुरलाई ठिक भएन भने त्यसमा क्षमा प्रार्थी छु।
धन्यवाद।
अब यो वरिष्ठ बलराममा दुश्मनी पनि देखिएको छ, यो दुश्मनी चाहिँ कतिको भार होला त दुवैजनालाई?
यस्तो हुन्छ, अब रियल लाइफमा दुश्मनी नै छैन, 17-18 वर्ष भइसक्यो। अब चरित्रको हिसाबमा भारभन्दा पनि यो चुनौती थियो मेरो लागि। दाइले त यस्तो खालको क्यारेक्टर गरिरहनुहुन्छ, तर यो विशेष छ दाइको पनि, किन मेरो लागि मसँग हुनुहुन्छ, त्यही भएर मेरो लागि झन् विशेष छ यो चरित्र। अनि यो गरिरहँदा चाहिँ अलिअलि थोरै आफूलाई अलिकति अलिक कम्फर्ट नभएको, अलिकति अप्ठ्यारो जस्तो लाग्छ, किनभने गुरुलाई या आफ्नो अग्रजलाई सिधै काउन्टर त भन्दा त अप्ठ्यारै हुन्छ होइन, धेरै कुरा त देखिएको छैन। तर पनि त्यो भनिरहँदा क्षमा माग्दै दाइले पनि ल गर गर भन्दै गर्ने प्रयास गरिरहेछ। अप्ठ्यारो त थोरै अब मेरो हिसाबमा, दाइको हिसाबमा त हुँदैन, दाइले धेरै गरिसक्नुभयो, तर मेरो हिसाबमा अलिअलि थोरै भएको। तर चरित्र हो त्यो, जति गरे पनि त्यो चरित्र हो। चरित्रले गर्ने कुराहरू बाहेक अरू बेला त गएर फेरि के हानेर दाजु सरी भन्न मिल्दैन, त्यो सिनको बेलामा भन्ने हो, त्यसपछि चुपचाप भइहालिन्छ। त्यो हिसाबले सहजता र असहजताको बिचमा चाहिँ एउटा चरित्र निर्माण गरिएको छ।
हुनुको सबभन्दा मजा नै त्यो रहेछ कि जीवनमा बाँच्नै नपरोस् अथवा त्यस्तो जीवन भोग्नै नपरोस् भन्ने पात्रहरू पनि गर्न पाइन्छ कि। अनि भनेको चाहिँ विजय म तपाईँहरूले जसरी पर्दामा देखिरहनु भएको थियो एउटा मित्रताको दाजुभाइको सम्बन्ध, त्यो खास भन्ने भने हाम्रो खास खास सम्बन्ध चाहिँ त्यस्तै नै हो। तर वरिष्ठ बलराममा जस्तो चरित्रहरू देख्नुहुन्छ त्यो चिज चाहिँ तपाईँहरूको पनि कामना होला, त्यस्तो नभइदियोस् भन्ने होइन। हाम्रो शुभचिन्तक अथवा हाम्रो सबैजनाको त्यो नहोस् नै भन्ने हो। त्यो हुँदा चाहिँ के हुन्छ नि, त्यो पात्रमा गइसकेपछि त्यो हुँदाखेरि त्यो सबै दशा कटिन्छ। त्यस कारणले त्यो मजा नै एउटा अभिनेता हुनुको पछाडिको मजा नै त्यही हो कि जीवनमा भोग्न अप्ठ्यारो पर्ने चरित्रहरू पनि आनन्दले त्यो चरित्र मार्फत भोग्न पाइन्छ। त्यो भोगाइ लिँदाखेरिको चाहिँ एक किसिमको मजा थियो, तर बेमजा चाहिँ यही हेरेर हामी सम्झिन्छौँ कि आजीवन हामी चाहिँ यस्तो चाहिँ हुनुहुन्न भन्ने कुरा पनि अगाडि नै हाम्रो अगाडि नै प्रमाण पनि छ। त्यसकारण ढुक्क हुनुहोस्।
डाक्टर साहब।
दाइ हुनुहुन्छ भनेर चलचित्र सेलेक्ट गर्नुभयो या स्क्रिप्ट मन परेर चलचित्र सेलेक्ट गर्नुभयो, यो सुनौँ न।
होइन, फर्स्टमा चाहिँ के सोध्नु? लकी, लकी त के भन्नु होला, अरूको नजरमा लकी होला, तर मलाई थाहा छ मैले कतिको मेहनत गरेको छु यहाँसम्म आउनुको लागि। मैले 4 वर्ष जति दिएँ होला पढाइमा, एक्टिङकोमा, अनि प्लस 4 वर्ष मुम्बईमा मैले स्ट्रगल गरेँ। यहाँ आउँदा नि मैले पहिलो फिल्म फर्की फर्की नै अडिसन दिएर नै पाएको हो मैले। अब त्यसपछि चाहिँ अब सुरेन्द्रजीले मलाई नोटिस गर्नुभयो फर्की फर्कीबाट। अब लकी त के भनौँ होला, यो फिल्ममा यो क्षेत्रमा त अब लक पनि चाहिन्छ भन्छ। अब 50% त लक भगवान्सँग नि म कुरा गरिरहेको हुन्छु, त्यसले पनि होला।
मलाई पनि भेटाइदिनु न भगवान्सँग।
50%, 50%। हजुर,
मलाई पनि भेटाइदिनुहोस् न भगवान्सँग, म पनि कुरा गर्न चाहन्छु।
ओ मनमा कुरा गर्नु, मनदेखि भइहाल्छ।
ए ओके, चलचित्र चाहिँ कसरी सेलेक्ट गर्नुभयो?
अनि
बिज दाई र दया दाई हुनुहुन्छ भनेर कि स्क्रिप्ट मन परेर? त्यो पनि सुन्नु।
अनेस्टली भन्छु म, उहाँहरूले गर्दा नै मैले हुन्छ भने पछि स्क्रिप्ट सुने। युजली चाहिँ मैले स्क्रिप्ट पहिला सुन्छु, तर यो चाहिँ लोभलाग्दोको एक्टर्स भएर मैले धेरै सिक्छु भनेर चाहिँ मैले ल भने।
गायकी बिच लोकदोहोरी गायिका भएर गीत गाउँदा र चलचित्रमा गीत गाउँदाखेरि।
हो, म लोकदोहोरी क्षेत्रबाटै आएको हो। मलाई लोकगीत त अझ मेरो रगतमा, मेरो प्राणमै छ होइन, सबै चिज छ। तर पछिल्लो समयमा चलचित्रको गीतहरू गाइराखे पनि तर चलचित्रको गीतहरू लोकबेसबाटै आएका गीतहरू, धेरै गीतहरू लोकबेसबाट चाहिँ चलचित्रहरूमा गीतहरू समावेश गरिने अहिले चलनहरू आइसकेपछि चलचित्र क्षेत्रमा पनि राम्रो गीतहरू पाएको छु र राम्रो गीतहरू गाउन पाएको छु, राम्रो पनि भइरहेको छ। एकदमै खुसी लाग्छ। अब अडियन्सको माझमा सबै अब गाउने त गीतै हो होइन, लोकदोहोरीको अडियन्स र चलचित्र हेर्ने अडियन्सहरू माझ पनि अब आफू फिजिन पाउँदा, छरिन पाउँदा एकदमै धेरै खुसी लाग्छ। यो मेरो चाहिँ गौरवको विषय हो, म खुसी लाग्छ आफ्नो स्ट्रगलसँगै मैले आफ्नो आवाजले दिएसँगै मैले चाहिँ पाएको हो, यो सबै चिजहरू पाएको खुसी लाग्छ। Thank you.